धन्यवाद। सर्वप्रथम म शिक्षासित संलग्न व्यक्ति। मैले कहिले पनि पोलिटिक्समा आउँछु भनेर सोचेको थिइनँ, मलाई कहिले आउनु मन लागेको थिएन। तर गोरुबथानलाई धेरै वर्षदेखि मैले निहालेर हेर्दै आउँदैछु। त्यहाँ मैले परिवर्तन केही पनि देखेको छुइनँ। शिक्षा हेर्नुहोस्, मेरो प्रथम प्राथमिकता नै शिक्षा हो। शिक्षा कस्तो हुनुपर्छ त्यो मैले सोचेको छु, किनभने मैले मेरो स्कुललाई कस्तो प्रकारले सञ्चालन गरेर त्यहाँबाट निस्केर विद्यार्थीहरू गएर बाहिर राम्रो शिक्षा आर्जन गरिरहेको छ, निटहरू पास गरिरहेको छ र हामी गर्न सक्छौँ। गोरुबथानको यो सबै कुराहरू देख्दाखेरि मलाई आफू चाहिँ निस्किनुपर्छ अनि केही गर्नुपर्छ, किनभने हामी 35 वर्षको यो शासनमा पहिला एउटा पार्टीले चलायो, त्यसपछिबाट अर्को पार्टी आयो, के भयो तपाईँहरू सबैलाई थाहा छँदैछ। नेताहरू धनी हुने काम भयो, ठेकेदारहरूसितको गठबन्धन हामीले भनिरहेछौँ, बारम्बार भनिरहेको छौँ। त्यो बाहेक अरू के भयो? साधारण खालीखुट्टा जनता, तपाईँहरू आज बस्ती बस्तीतिर जानुभयो भने म बस्ती बस्ती घुमेँ, देखेँ, मान्छेहरूको अवस्था यति नराम्रो अवस्था छ, यति दयनीय अवस्था छ। तर आज उनीहरूको निम्ति सरकार गाउँ गाउँमा पुगेको छैन, सरकार पुगेकै छैन। जिटिए चलेको यत्रो वर्ष भइसक्यो, जिटिए चलायो, तर जिटिएमा कति फन्ड आयो, हाम्रो समष्टिमा कति पैसा आयो, अनि कतिवटा कामहरू भयो, के भयो, त्यसको हिसाब किताब छैन। अब चाहिँ जनताको राज ल्याउनको निम्ति, जनतालाई त्यो सबै सहुलियतहरू सरकार प्रत्येक गाउँ बस्तीमा पुग्नको निम्ति शिक्षा जस्तो क्षेत्रमा संलग्न भएर पनि आज समाजको निम्ति गोरुबथानलाई, भोलिको गोरुबथानको परिकल्पना गरेको छु मैले। भोलिको गोरुबथानको अनुहार कस्तो हुनुपर्छ मैले परिकल्पना गरेको छु।
सर, तपाईँलाई अलिकति रोक्नु चाहिँ, तपाईँले गोरुबथानको परिकल्पना र गोरुबथानलाई चेन्ज गर्ने कुराले गर्दा म अघि आएको भन्ने कुरा राख्नुभयो है।
त्यसै कारण
तर गोरुबथानमा तपाईँहरूकै पार्टीबाट पनि धेरैजना विद्रोही भएर बाहिर निस्के र इन्डिपेन्डेन्ट क्यान्डिडेटको फर्म भर्दैछन् है। र आफ्नो पार्टीको भित्रमै पनि तपाईँहरू एउटा मेलमिलाप छैन, एउटा नयाँ पार्टीलाई के गोरुबथानको जनताले भोटहरू दिला, तपाईँ जित्छु भन्नेमा कतिको स्योर हुनुहुन्छ यो बारेमा?
हेर्नुहोस्, सबैको आफ्नो आफ्नो विचार हुन्छ। इन्डिपेन्डेन्ट क्यान्डिडेट अहिले हाम्रो कन्स्टिट्युएन्सीमा मात्रै 8वटा भइसक्यो। हाम्रो पार्टीबाट मात्र होइन, तपाईँहरूले समस्त पहाडभरि देखिरहनु भएछ, सबै यति थुप्रो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू अहिले उठिरहेको छ। त्यो उहाँहरूको आफ्नो आफ्नो विचार हो। तर हाम्रो पार्टीभित्र यसरी विद्रोह गरेर इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेको भनेर मलाई जानकारी चाहिँ छैन है। अनि तपाईँको अर्को प्रश्न के थियो?
हजुर, इलेक्सनको समय आयो, लास्ट आइपुगेको समयमा पार्टीबाट धराधर रूपमा शीर्ष नेताहरूको रिजाइन हुँदैछ, यसको मेन कारण के होला?
हाम्रोतिर शीर्ष नेताहरूको तपाईँले हाम्रो पार्टीको भन्नुभएको, त्यो त्यो अब उहाँहरूको आफ्नो आफ्नो सोच हो।
हजुर, तपाईँको पार्टीको।
हाम्रो गोरुबथानमा शीर्ष नेताहरूले यसरी रिजाइन गरेको अहिलेसम्म जानकारी छैन मलाई चाहिँ।
नमस्ते है, म समीर थापा, सामसिम कुमाई 44 नम्बर समष्टि अन्तर्गत है। र विशेष आज हामी धेरै उत्सुकता छौँ है। अब यो जिटिए क्षेत्रमा सर्वप्रथम हाम्रो यो एउटा जनताको राज ल्याउनुको लागि हामी अगाडि आएको। हामी सम्पूर्ण हाम्रो पार्टीको जति पनि हाम्रो जिटिए इलेक्सन लड्दैछ, नोमिनेसन हामीले फाइल गरेका छौँ र सम्पूर्णको एउटै हाम्रो मेन जनताको राज अगाडि ल्याउनु छ। र विशेष हाम्रो 44 नम्बर समष्टिलाई लिएर हेर्दाखेरि चाहिँ हेर्नुहोस्, हामी 43 नम्बर समष्टि र 45 नम्बर समष्टिको बिचमा परेको एउटा भूभाग हो, जो चाहिँ हामीलाई एकदम चपेटमा परेर हामी बसिरहेको छौँ 44 नम्बर समष्टि चाहिँ, जसमा चाहिँ हाम्रो मेरा कम्पेयर टु तपाईँ 43 नम्बर समष्टिमा हेर्नु भने धेरै प्रकारको व्यवस्थाहरू, जस्तै तपाईँको हस्पिटल हेऱ्यो भने तपाईँहरूको त्यहाँनिर बिपिएचसी छ है, के भन्नु रोडहरूमा रोड एकदमै हाइवे रोड भएर गएको छ, त्यहाँनिर बिडिओ छ, बिडिओ अफिस छ, थाना छ होइन, अब त्यहाँ बिएलआरओ अफिसहरू छ, स्कुलहरू राम्रो राम्रो स्कुल छ, कलेज पनि दुईवटा एकदम राम्रो कलेज बनिसक्यो, डिग्री कलेज भयो है, आइटिआई कलेज भयो। अनि यो प्रकारको व्यवस्थाहरू एकदम राम्रो छ 43 नम्बर समष्टिमा। त्यसै गर्दाखेरि तपाईँले यता यसपट्टि हेरेर जानुभयो भने, हामीदेखि पल्लोपट्टि हेरेर जानुभयो भने 44 नम्बर 45 नम्बर समष्टिमा पनि उहाँनिर पनि रोडको कन्डिसन राम्रै छ है। स्कुलहरू भयो भने त्यहाँ मोडल स्कुल बनिसक्यो, त्यहाँनिर 4-5वटा त हायर सेकेन्ड्री स्कुलहरू छ। हस्पिटलमा तपाईँको पिएचसी छ, त्यहाँनिर त्यहाँको जनतालाई, त्यहाँको जति पनि साधारण जनतालाई उहाँ एकदम सजिलो फर्स्ट एड गर्नुको लागि छेउको नजदिकमा पिएचसी हस्पिटल लिएर जानु सक्छ। एम्बुलेन्सको फेसिलिटिजहरू छ, सबै कुरोको फेसिलिटी मोटामोटी तपाईँको त्यहाँको व्यवस्थाहरू हाम्रो व्यवस्था भन्दाखेरि एकदम राम्रो छ 44 नम्बर समष्टिको भन्दा। र हाम्रो 44 नम्बर समष्टि चाहिँ एकदम यो चिजबाट टोटल्ली हामी वञ्चित छौँ। हाम्रोमा न आइदर हस्पिटल, न त हस्पिटल छ हाम्रोमा एउटा कुनै एउटा सानो होइन पिएचसी या सुस्वास्थ्य केन्द्र पनि छ है, न त हाम्रोमा रोडै राम्रो छ, न हाम्रोमा स्कुल छ। एउटा यत्रो इन्टायर 44 नम्बर समष्टिमा एउटा हायर सेकेन्ड्री स्कुल मात्रै छ, एकदम दुर्भाग्यको कुरो हो। अनि हाम्रोमा हामीले जनसङ्ख्याको हिसाबमा हेऱ्यौँ भने आज हाम्रो जग्गामा मोडल स्कुल तयार हुनुपर्ने हो। स्कुलको जुन पपुलेसन के अरे स्टुडेन्टहरूको जुन रेसियो हेऱ्यौँ भने आज हाम्रो जग्गामा मोडल स्कुल एकदम हुनुपर्ने हो। यो हामीले यसको लागि अगाडि बढ्नुपर्ने हो। त्यसै गरेर तपाईँको अब वाटर सप्लाई पनि, पानीको पनि धेरै प्रब्लम छ हाम्रो जग्गामा। अनि धेरै यस्ता चिजहरू छ जो आधा कल्चो भएको छ। जस्तै तपाईँको हाम्रो जग्गामा पनि 30 बेडेड हस्पिटल आएको हो, सरकारी सहुलियत बनिएको हो, त्यो आधा कल्चो बनियो, यत्रो लाखौँ पैसा हाम्रो सरकारबाट आएर त्यहाँ युटिलाइज त्यहाँनिर चलाइयो, तर अहिलेसम्म कसैले हाम्रो जति पनि 44 नम्बर समष्टिको इन्टायर जनताहरूले उपभोक्ता गर्नु सकेको छैन। त्यसरी नै त्यो हेल्थ सेन्टर 2006मा हेल्थ सेन्टर एउटा बनियो, बिल्डिङ बनियो है, त्यो ताला लागेको लागेछ, अझसम्म पनि त्यो ताला लागि नै रहेको छ। अब आरओ अफिसको कुरा हेर्दाखेरि आरओ अफिस हेर्नुहोस्, हाम्रो जग्गामा आरओ अफिस पनि बनिएको छ त्यहाँनिर, तर अहिलेसम्म कसैले खोल्ने आँट गरेन, त्यो अफिसलाई खोलेर सञ्चालन गर्ने कसैले पनि यो गर्नु सकेको छैन। र हाम्रोमा यति ठुलो ठुलो नेताहरू छ 44 नम्बर सुटमा, धेरै धेरै नेतृत्वगणहरू छ जो इन्टायर ब्रान्चलाई, इन्टायर गोरुबथान ब्रान्चलाई नै उहाँहरूले लिडिङ गरेर हिँड्नुहुन्छ। तर पनि किन चाहिँ हामी 44 नम्बर समष्टि चाहिँ किन पछि भएको, हामी किन 43 भन्दा किन 45 भन्दा हामी पछि भएको, एकदमै पछि ब्याकवर्ड किन भइरहेछौँ? त हाम्रो सोच के हो भन्दा हामी पनि 43 नम्बर समष्टि जस्तो, 45 नम्बर समष्टि जस्तो त्यत्तिकै हाम्रो व्यवस्था, त्यत्तिकै हाम्रो हामी पनि फरवर्ड हुन चाहन्छौँ, यो जग्गालाई फरवर्ड बनाउन चाहन्छौँ, यो जग्गालाई इन्टायर व्यवस्थालाई हामीले बनाउन चाहन्छौँ भन्ने मेरो एउटा अठोट सङ्कल्प लिएर म अघि आएको छु। र thank you so much है। म सम्पूर्ण मेरो 44 नम्बर समष्टि जनताहरूलाई या समष्टिको आमा बाबु दाजु दिदी है सबैजनालाई भन्न चाहन्छु कि हामीलाई सहयोग गर्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस् र हामी यस सब हाम्रो जति पनि यो भिजनहरू लिएर हामी आएको छौँ यसलाई हामीलाई सफल बनाउनु लागि हामीलाई तपाईँहरूले एकदम सहयोग गरेर अगाडि बढाइदिनुहोस्। धन्यवाद।
र विशेष गरी है तपाईँले जुन कुराहरू गर्नु एकदमै राम्रो कुराहरू गर्नुभयो होइन। अनि मेरो विशेष क्वेसन चाहिँ के हो भने प्रतिस्पर्धा एकदमै धेरै छ, धेरै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू अहिले है अघि आइरहेको छ र एउटा नयाँ पार्टीलाई एउटा तपाईँको समष्टिमा के भोट देला त कतिको स्योर हुनुहुन्छ यसको विषयमा त?
हजुर हजुर हजुर। हेर्नुहोस्, हरेक जग्गामा यदि तपाईँको संसारको कुनै पनि जग्गामा तपाईँ जानुभयो भने त्यो जग्गामा यदि कुनै रिफर्मेसन ल्याएको छ भने नयाँ परिवर्तनै ल्याएको छ। तपाईँको से फर इक्जाम्पल हाम्रै जग्गामा पनि पहिलादेखि नै यसरी चेन्जेस आउँदै गरेको छ है। नयाँ परिवर्तन, नयाँ चिजले नै, नयाँ समयले नै यो आउने भविष्यको जुन आउने जुन भावी पिँढीको भविष्य राम्रो बनाउँछ भन्ने हामी आशा राखेको छौँ र परिवर्तन गर्नु एकदमै हामीलाई जरुरी देखेको छौँ हाम्रो जग्गामा। किनभने एउटै मानसिकता भएको मान्छेले काम गर्दाखेरि चाहिँ त्यही मानसिकता मात्रै भइरहन्छ। त्यो मानसिकताको डेभलपमेन्ट नयाँ तरिकाको सोच्ने उसकोमा त्यो मानसिकता पुगेको हुँदैन। उहाँले जे पहिला सोचेको थियो 86को टाइममा त्यही नै उहाँहरूको त्यो सोच छ। तर परिवर्तन चाहिँ के हो, हामी चाहिँ एउटा युथहरू चाहिँ नयाँ तरिकाले, एउटा मोडर्न तरिकाले, बौद्धिक तरिकाले सोच्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट प्रकारले हामीले त्यो लजिकमा हेरेर काम गर्ने गर्छौँ। जस्तो तपाईँलाई म एउटा सानो इक्जाम्पल भन्छु, हेर्नुहोस्, हामीले हाम्रो जग्गालाई मात्रै नसोचेर, यो 44लाई मात्रै नसोचेर आज 44 नम्बर समष्टिको मेटली भन्ने तपाईँहरूले सुन्नुभएको बजार हो है, एउटा मार्केट हब्स हो त्यो। त्यहाँनिर हाम्रो मान्छे एकदमै आउजाउ गर्नु जान्छ, त्यहाँनिर जान्छ, बस्छ, धेरै प्रकारको सब्जीहरू है सरसौदा गर्नु जान्छ। तर यति बिना प्रब्लम छ त्यहाँनिर कि एउटा पब्लिक टोइलेट पनि छैन। त्यहाँनिर धेरै असुविधा छ हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो दाजुभाइहरूलाई धेरै असुविधा हुन्छ। तर यो चिजमा पनि हामीले सोच्नुपर्छ। त्यहाँको जति पनि या लिडरसिप भनौँ या पदाधिकारीहरू छ जो जलपाइगुडी डिस्ट्रिक्टको अन्डर पर्नुहुन्छ, हामी पनि एक उहाँहरूसँग एउटा डिस्कसन गरेर त्यो प्रकारको पब्लिक हामीले जो पब्लिक टोइलेट बाथरुम है र पब्लिक यो प्रकारको पब्लिकलाई राम्रो कुरो यसरी जो व्यवस्था गर्नुको लागि चाहिँ उहाँहरूसँग हामीले डिस्कसन बसेर त्यो चिजमा हामीले गरी अझै उत्तम यो प्रकारको हामीले सोच ल्याउनुपर्छ। तब मात्रै हामी हाम्रो जग्गा, हाम्रो ठाउँलाई अगाडि बढाउन सक्छौँ।
तपाईँहरूकै पार्टीबाट, हाम्रो पार्टीबाट पनि धेरै विद्रोही भएर अहिले निस्किरहेको छ है, धेरै विद्रोही भएर निस्कियो, धेरैले आफ्नै आफै इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा नामांकन पत्र बुझाइरहेको छ।
हजुर हजुर।
र यो त आफ्नो पार्टीमै मेलमिलाप छैन, यो के जग्गा के बनाउँछ भन्ने एउटा जग्गा के डेभलप गर्ला भन्ने एउटा मान्छेमा नराम्रो मेसेज गइरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा हाम्रो हात एउटा औँला है, पाँचवटा औँला हुन्छ, पाँचवटा औँला मात्रै हाम्रो औँला बराबर हुँदैन है। र सबै मान्छेको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट सोच हुन्छ। कोही स्वार्थमा बसेको हुन्छ भने कोही आफ्नो कामले अगाडि बढेको हुन्छ होइन। त्यो आफ्नो आफ्नो मानसिकता हो। कसैले अब त्यो टिकटको लागि त्यो उही सोचेर काम गर्नु आएको छ कि, या कसैले होइन म यो जग्गामा बसेर एउटा सोसियल सर्भिस जनसेवक भएर काम गर्न चाहन्छु भनेर सोचेर आएको हुन्छ। टिकट भन्ने कुरो हेर्नुहोस्, यो एउटा के हो भनेदेखि अब एउटा पार्टीमा एउटा राम्रो काम गरेर जसले एउटा अगाडि एउटा नेतृत्व राम्रो तरिकाले गरेको छ त्यसैलाई नै उहाँ बाहिर के अरे उहाँ माथिबाट पनि जसो श्रीमान अजय एडवर्डले चुन्नु भएको हो र त्यसमा नै म उयो छु। र त्यो सानसानो कुरोमा त्यो मन दुखाएर यहाँ मैले टिकट पाइनँ, यो गरिनँ, अब त्यो मनमिटाउ गऱ्यो भने चाहिँ अब त्यो कहिले पनि मिल्नु सक्छ जस्तो लाग्दैन, कहीँ पनि गएर एडजस्ट हुन सक्छ जस्तो लाग्दैन मलाई चाहिँ।
नमस्ते है, गोरुबथान वेभ, डवेट गोरुबथान र नमस्ते गोरुबथानका सम्पूर्ण दर्शकवृन्दलाई है हाम्रो पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज लास्ट नोमिनेसनको दिनमा है हामी कालिम्पोङ ब्रान्चबाट कालिम्पोङको सम्पूर्ण 13वटा समष्टिबाट है हामीले हाम्रो क्यान्डिडेटहरूको नोमिनेसन फाइल गरिसकेका छौँ। र 33 नम्बर समष्टिबाट हाम्रो क्यान्डिडेट हुनुहुन्छ अनिल रुम्तेल सर है, 34 नम्बर समष्टिबाट म स्वयं है पेन्जो गम्पू, 35 नम्बर समष्टिबाट किरण लामा हुनुहुन्छ, 36 नम्बर समष्टिबाट निमा भुटिया, 37 नम्बर समष्टिबाट श्याम गौतम, 38 नम्बर समष्टिबाट राजेश राई है, 39 नम्बर समष्टिबाट सुरेन गुरुङ, 40 नम्बर समष्टिबाट पिटर लेप्चा, 41 नम्बर समष्टिबाट राजेन तामाङ, 42 नम्बर समष्टिबाट पिटर लेप्चा, 43 नम्बर समष्टिबाट हाम्रो गोरुबथानका जन बिटु सर, 44 नम्बर समष्टिका समीर थापा र 45 नम्बर समष्टिका पेमा दोर्जी मोक्तान। र हाम्रो यो 13वटा समष्टिबाट है हाम्रो यो क्यान्डिडेटको नामहरू हो है। र आज हामीले नामाङ्कन पनि हामीले भरिसकेका छौँ है। र अब यसको लागि अब हामी हेर्नुहोस् तपाईँहरूलाई के जानकारी दिन चाहन्छौँ भने है, कालिम्पोङमा पनि हाम्रो पार्टी एकदमै है अब्बल रूपले बलियो रूपले हामीले काम गरिसकेका छौँ र सङ्गठन हाम्रो एकदमै बाँधिसकेको छ है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु है, आज पनि हाम्रो जुन हिसाबले हाम्रो जनता कालिम्पोङमा जुन हिसाबले जनताले सबैजना आएर, यो त हाम्रो सङ्गठन मात्रै हो, तर यसपालि चाहिँ हामीले के भन्न चाहन्छौँ भने यसपालि चाहिँ जनताको जित हुन्छ है। किनभने यो 35-36 वर्षको अन्तरालमा है जुन हिसाबले अब विगतका नेताहरूले, म कसैलाई दोष दिन चाहदिनँ यहाँनिर, किनभने हेर्नुहोस् उहाँहरूले आफ्नो क्षमताअनुसार काम गर्नुभयो, तर कतिवटा कुरो टुङ्गोमा नपुगेको खण्डमा है यो एउटा नयाँ पार्टी जुन चाहिँ पार्टीलाई चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले रुचाइसकेको छ र यसरी नै हामी कालिम्पोङमा पनि एकदमै बलियो रूपले र तपाईँहरूलाई हामी यति पनि भन्न चाहन्छौँ कि कालिम्पोङमा हामी भारी मतले हामी जित्नेछौँ यो जिटिए इलेक्सनमा।
तपाईँ बोल्दै भए पनि है, दार्जिलिङ म्युनिसिपालिटीले त यो नयाँ पार्टीलाई एक्सेप्ट गर्यो, किनभने त्यहाँनिर अब अलिक सचेत नागरिक, पढालेखा नागरिक धेरै छ। तर यो समग्र दार्जिलिङ कालिम्पोङलाई खरसाङलाई हेर्दाखेरि धेरैजसो टी गार्डन अनि वनबस्ती साथै बस्तीहरू छन्। त ती जग्गाहरूमा है पहिलादेखि नै अन्य पार्टीहरूको राम्रो गढ छ, तर नयाँ पार्टीलाई अनि नयाँ चेहरालाई के यसपालि नयाँ पार्टीलाई भोट दिन्छ अनि जिताउँछ, कतिको तपाईँहरू कन्फिडेन्ट हुन्छ यसमा?
हेर्नुहोस्, तपाईँलाई सबभन्दा पहिला यो तपाईँहरूलाई हामी बताउन चाहन्छौँ है, यो चाहिँ जनताबाट निस्केको पार्टी हो। हेर्नुहोस्, यो हाम्रो पार्टी, यो जनता माझबाट निस्केको पार्टी हो। त्यसले गर्दाखेरि जुन हिसाबले परिवर्तनको खोजमा है जनता छ, किनभने जनतालाई यो 35-36 वर्षको अन्तरालमा जुन हिसाबले न्याय भएन, जुन हिसाबले गोर्खाल्यान्डको नाममा है गोर्खाल्यान्ड भनेर आन्दोलन गरेर हाम्रो पार्टीको एकदमै स्पष्ट रूपले हामीले भनिदिएका छौँ कि हामी जनतालाई अब दुःख दिन चाहँदैनौँ, जनतालाई हामी स्ट्राइक गर्न चाहँदैनौँ, हामी घरभित्र जनता घर बाहिर जनता राख्ने छैनौँ। तर हामीले चाहिँ के भन्न चाहन्छौँ भने हामी चाहिँ जनताको लागि काम गर्न आएको, जनताको लागि काम गर्न आएको र जनताको माझमा बसेर हामी काम गर्न आएको। त्यसले गर्दाखेरि तपाईँले जुन चाहिँ हिसाबले भन्नुहुँदैछ चिया बगानहरू एकदमै सही कुरा हो, तर हाम्रो सङ्गठन अलिक बाँधिसकेको छ। हेर्नुहोस्, चिया बगानको हाम्रो युनियनहरू पनि खुलिसकेको छ। त्यसले गर्दाखेरि हामी जुन हिसाबले हाम्रो सङ्गठन अहिले बाँध्दैछ, हामी निश्चय जिटिएको 45 नम्बर समष्टिमा हाम्रो जित हुन्छ भन्ने र हामी बोर्ड गठन गर्छ भन्ने चाहिँ हामी तपाईँहरूलाई यो गर्न चाहन्छौँ।
हजुर, पहाडमा परिवर्तन आउँछ भन्दैछ है, जस्तो प्रकारले आज हामीले कालिम्पोङमा भिड देख्यौँ, त्यो साँच्ची नै परिवर्तन आइसकेको हो भनेर एक मनले सोच्दाखेरि फेरि तपाईँहरूकै पार्टीबाट पनि दुई तिनजना मान्छेहरू विद्रोही भएर निस्किसकेको छ है, कोही इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्ने भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। तर अब यस्तो हुँदाखेरि चाहिँ आफ्नै पार्टीमा पनि मेलमिलाप छैन, कसरी परिवर्तन आउँछ भन्ने कुरामा पनि मान्छेको एउटा सोच छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब तपाईँले जुन हिसाबले पार्टीहरू छोड्दैछ पार्टीबाट भन्नुभयो, तपाईँले प्रजातन्त्रीको कुरा गर्नुभएको होला है। किनभने हेर्नुहोस्, हाम्रो पार्टीमा त अहिलेसम्म त्यस्तो खालको केही पनि भएको छैन। अब एकजना दुईजना जो एम्बिसियस हुन्छ नि है, जो चाहिँ आफ्नो स्वार्थ मात्रै हेर्छ, उहाँहरूले गर्यो भने हामीलाई केही भन्नु छैन यसमा। तर हाम्रो पार्टीगत कुरा अहिलेसम्म तपाईँले हेर्नुभयो भने हाम्रो कोअर्डिनेटर, सबैले कोअर्डिनेटरले क्यान्डिडेट पाएको छैन, तर हाम्रो कोअर्डिनेटरहरूले छोडेको छैन यहाँनिर। हेर्नुहोस्, त्यसले गर्दा हामी एकदमै सङ्गठनमा पनि हामी बलियो छौँ है। त्यसले गर्दाखेरि हाम्रो पार्टी हामी एकदमै कन्फिडेन्ट छौँ यसपालि। र हामीले त फेरि पनि भन्न चाहन्छु, जिटिएको बोर्ड हामी स्वयं गठन गर्छौँ गर्छौँ। हजुर,
तपाईँले जुन दार्जिलिङ म्युनिसिपालिटीको कुरा गर्नुभयो, दार्जिलिङ म्युनिसिपालिटीले यो पार्टीलाई एक्सेप्ट गर्यो, तर यसै प्रकारले जस्तो प्रकारले मान्छे दार्जिलिङ म्युनिसिपालिटीमा तपाईँको काम चलिरहेको छ र यस्तै प्रकारले टी गार्डन अनि वनबस्तीको लागि तपाईँले के सोच्नु भएको छ?
म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु है, अहिलेसम्मको अन्तरालमा कुन चाहिँ पार्टीले चाहिँ अहिलेसम्म चाहिँ कति पैसा आयो, कति पैसा चलायो र कति पैसा छ भनेर कुन पार्टीले देखाएको छ? हामी त हेर्नुहोस्, जबदेखि हामी दार्जिलिङ म्युनिसिपालिटीमा आयौँ, तपाईँहरूलाई म स्पष्ट रूपले देख्न भन्न चाहन्छु, हाम्रो पार्टीले मात्र, हाम्रो पार्टी मात्रै यस्तो खालको एउटा पार्टी होला जसले चाहिँ दार्जिलिङमा के गर्यो, दार्जिलिङको स्पष्टीकरण जुन चाहिँ ट्रान्सपेरेन्सी भन्छ, त्यो ट्रान्सपेरेन्सी हामीले देखाइसकेको छ। र यसरी नै हामी जिटिएमा हामी जब बोर्डमा हामी बस्छौँ, जिटिएमा पनि हामी एकदमै जनतालाई चाहिँ हामी बचाउन चाहन्छौँ कि जनताको पैसा चाहिँ हामीले कसरी चलाउँदैछ र महिना महिनामा नै जनतालाई नै हामी देखाउन चाहन्छौँ कि हामीले कति रुपियाँको चलायो, कति रुपियाँ कहाँ हुँदैछ। यो कमिसन खोर यो सब कुरा हुँदैन हाम्रो पार्टीमा, यो तपाईँहरूलाई हामी डाइरेक्टली भन्न चाहन्छौँ।
तपाईँहरूको पार्टी प्रेसिडेन्ट अजय एडवर्डज्यू गोरुबथान आउँदा पनि मैले एउटा क्वेसन सोधेको थिएँ है, आज तपाईँलाई पनि यो क्वेसन सोध्न गइरहेको छु। पहाडमा विभिन्न क्षेत्रीय पार्टीहरू छ है, क्षेत्रीय पार्टीहरू र तपाईँहरूको हाम्रो पार्टीमा चाहिँ के डिफ्रेन्ट छ?
हाम्रो पार्टीले तपाईँलाई त्यो होइन, सुन्नुहोस्, अहिलेसम्म जुन हिसाबले हामीले काम गरेको छ, हामीले 200वटा भन्दा बेसी बाटो बनाएको छ। हामी त कुनै सत्तामा थिएन नि। हामीले जुन हिसाबले गाउँ बस्तीमा गएर, चिया कमानभित्र गएर हामीले जुन हिसाबले सहयोग गर्दैछ, हामी मुखले मात्रै होइन, हामी काम गरेर देखाउँदैछ पहिला। त्यसले गर्दाखेरि त यो जनताको परिवर्तन हुँदैछ, जनताको राज आउँदैछ। हेर्नुहोस्, यो परिवर्तन भनेको यो मामुली चिज होइन।
हेर्नुहोस्, तर अब मान्छेले रुचाइसक्यो। आज तपाईँले कालिम्पोङमा हेर्नुभयो होला, जुन हिसाबले जुन जनता निस्क्यो, यो जनता त खालि हाम्रो सङ्गठनको जनता मात्रै हो, साइलेन्ट मेजोरिटीले त हेरिरहेको छ। र तपाईँहरूलाई यति पनि म आश्वासन दिन चाहन्छु र तपाईँहरूलाई यति पनि भन्न चाहन्छु, हाम्रो जित निश्चित छ र जुन हिसाबले हामी भारी मतभन्दा भारी मतमा हामी कालिम्पोङमा पनि जित्नेछौँ।